तर तपाईँलाई याद छ, परमप्रभुले जे बोल्नुभयो, उहाँले बोल्नु भएको उहाँले पुरा गर्नुहुन्छ। 14 वर्ष बादमा एउटा बालक जन्मियो। म गान्तोकमा मास्टर्स गर्दै थिएँ यति बेला चाहिँ फेरि फोन आयो, भाइ तपाईँले नाम त के पो भन्नुभएको थियो? SMILE smile, capital लेटरमा स्माइल लेखेर पठाइदिएँ। आज त्यो स्माइल चाहिँ यत्रो भएको छ। मलाई त्यो फोटो लगाइदिनु सक्नुहुन्छ? आज त्यो स्माइल नाम्चीको सेभेन हिल्स भन्ने स्कुलमा पढ्छ। अनि त्यो सेभेन हिल्स भन्ने स्कुलमा पढ्छ, यो यत्रो भएको छ ऊ, उसको नाम चाहिँ स्माइल हो। अनि यो नानी ठुलो भयो, पढ्दैछ। 14 वर्ष नजन्माउने एउटा स्त्रीले जन्मायो। अनि हाम्रै मण्डलीमा उसको नाम इस्माइल हो, अहिले ठुलो भएको छ। मैले यो भनेर के भनेको भन्नुहोस् त, यहाँ एउटा आवाज छ जसले चाहिँ तँ मर्छस्, तेरो एन्जाइटी ठिक हुँदैन, तेरो डिप्रेसन ठिक हुँदैन, तेरो किडनी ठिक हुँदैन, क्यान्सर ठिक हुँदैन, तेरो परिस्थिति बदलिँदैन, गरिब भइस् गरिबै मर्छस्, केही बदलिँदैन भन्छ। येशू ख्रीष्टको नाउँमा त्यो चाहिँ झुटो, त्यो झुटो, त्यो झुटो, त्यो झुटो, त्यो झुटो, त्यो झुटो, त्यो झुटो। आजको बेलुकी येशू ख्रीष्टको नाउँमा यो कुरालाई म क्यान्सल गर्दैछु। इजिकेललाई भन्यो, इजिकेल 37मा के यो हाडहरू जिउँदो हुनसक्छ? प्रभु तपाईँ जान्नुहुन्छ, बोल, यो हाडहरूमा जीवन बोल, मासु बोल, नसा बोल, यो हावाहरूमा जीवन बोल। इजिकेलले बोल्नु सुरु गर्यो, हाडहरू जोडिन सुरु गर्यो, मासुहरू टाँसिन सुरु गर्यो, नसाहरू आउन सुरु गर्यो, अनि सबै कुराले भरियो, तर सास थिएन। अनि प्रभुले भन्यो, बतासलाई अगमबानी बोल। इजिकेलले बतासलाई अगमबानी बोल्यो, बतासहरू आयो, अनि त्यो हाडहरू भएको चाहिँ एउटा सैन्य दल भएर खडा भएको थियो, उनीहरूमा पस्यो, अनि अघिको हाड हड्डीहरू चाहिँ ठुलो सैन्य दल भइकन, लडाकु भइकन खडा भयो। आमेन, आमेन। कति बेला भन्नुहोस् त, एउटा बोल्ने व्यक्ति खडा हुँदै गर्दा, एउटा बोल्ने व्यक्ति खडा हुँदै गर्दा, एउटा आवाजले बोल्दैछ भित्र, तेरो परिस्थिति परिवर्तन हुँदैन, तेरो सिचुएसन चेन्ज हुँदैन, तँ मर्छस्, तेरो केही कुरा बदलिँदैन। कति हेर्दा वर्ष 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 डिप्रेसनको त थेरापी लिनुपर्छ, दबाई खानुपर्छ, 7 वर्ष थेरापी गरिरहनुपर्छ, अन्तमा चाहिँ ठिक हुन्छ, अनि अन्तमा चाहिँ जाति हुन्छ, किसिम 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 किसिम, यो कुरा परिस्थिति बदलिँदैन। एउटा बाँझी ब्यारेन वुमनले जन्माउँदैन। थुप्रो आवाज छ, त्यो चाहिँ अदनको बगैँचामा सुरु भएको आवाज, तर त्यो आवाजलाई जित्ने आवाज चाहिँ हाम्रो प्रभु येशू ख्रीष्टको आवाज हो। आमेन। अनि त्यो आवाजलाई चाहिँ यो पृथ्वीमा खोल्नुको लागि उहाँले विश्वासीहरूलाई खडा गर्नुहुन्छ। त्यो परमेश्वरको हृदयको कुरालाई, परमेश्वरको आवाजलाई बोल्नुको लागि उहाँले आफ्नो अगमवक्तालाई उहाँले खडा गर्नुभएको छ। उहाँको अगमवक्तालाई उहाँले पृथ्वीमा राख्नुभएको छ। अनि त्यो अगमवक्ता, त्यो अगमबानी, त्यो जीवन, त्यो छुटकारा, त्यो सङ्घाइ बोल्ने व्यक्तिहरू चाहिँ तपाईँ हुनुहुन्छ, तपाईँ हुनुहुन्छ, तपाईँ हुनुहुन्छ, तपाईँ हुनुहुन्छ, तपाईँ हुनुहुन्छ, तपाईँ हुनुहुन्छ। आमेन, आमेन। तर बोल्नु नदिने एउटा डरलाग्दो कुरा के हो भन्नुहोस् त? बोल्नु नदिने एउटा डरलाग्दो कुरा चाहिँ पाप हो। जब एउटा मान्छे पापमा गिर्छ नि, त्यो मान्छेको मुखलाई शत्रुले थुनिदिन्छ। त्यो मान्छेले पवित्रता बोल्नु सक्दैन। बोल्ने मान्छेको बोलीलाई पापले बन्द गरिदिइराखेको छ। ब्यारेन वुमन 14 वर्ष नजन्माउने स्त्रीले जन्माउनु सक्छ, तर बोल्ने मान्छे खोइ, जीवन बोल्ने खोइ, गर्भधारण गर्नु सक्छ भने अगमबानी बोल्ने व्यक्ति खोइ। क्यान्सर जाति हुन सक्छ, सुसाइडको आत्माहरू हटेर जान सक्छ। एकजना बहिनी मलाई फोन गर्यो, अनि त्यो फोन गर्दै गर्दाखेरि त्यो बहिनी चाहिँ त्यो रात चाहिँ चुन्नी रेडी बनाइसकेको रहेछ। तर चुन्नी रेडी बनाइसकेको उसलाई फोन आउँदा चाहिँ उसले चुन्नीमा झुन्डेर मरेन रहेछ। तर भोलिपल्ट प्रार्थनाको लागि आएको थियो। अनि त्यो बहिनीको लाई प्रभु येशूको वचनबाट भने, अनि प्रभु येशूको नाममा डाँट्दै गर्दा त्यो बहिनीको जीवनबाट सुसाइडको भूत आत्मा निस्केर आज त्यो बहिनी नर्मल छ। कसैलाई सुसाइडले मार्नु आँटेको छ, तर त्यो सुसाइडको आत्माले जा भन्ने व्यक्ति हटेर जा, परमेश्वरको मान्छेलाई, परमेश्वरको स्वरूपमा बनेको मान्छेलाई सुसाइड गरेर मार्नु पाउँदैनस् भन्ने जीवन बोल्ने मान्छेको मुख चाहिँ नि पापले थुनिदिएको छ, अधर्मले थुनिदिएको छ। जीवन बोल्ने, अगमबानी बोल्ने, छुटकारा बोल्ने, हाडहरूमा जीवन बोल्ने, परिस्थितिमा जीवन बोल्ने, अदनको बगैँचामा सुरु भएको त्यो आवाजको विरोधमा चर्को आवाजमा बोल्ने परमेश्वरको वक्ता, परमेश्वरको स्पोक्स पर्सन, परमेश्वरको जीवनले बोल्ने व्यक्तिहरूको जीवनलाई पापले लथालिङ्गै बनाएको छ। पापले उनीहरूको जीवनलाई योना जस्तै तल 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 गाडेको छ। तर प्रभुको आत्मा यति बेला यो कुरा भन्नुहुन्छ, उठ, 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 उठ। प्रभुले यो भन्नुहुन्छ कि तिमीहरूको आँखा अगाडिको हाडहरूलाई देख्दैनौ, कि तिमीहरूको आँखा अगाडिको सुकेको हड्डीहरूलाई देख्दैनौ? प्रभुले यो कुरा भन्नुहुन्छ, मेरो दिदीबहिनी, तिमीहरू कहिले जीवन बोल्ने, तिमीहरू कहिले जीवन बोल्ने? प्रभु यो कुरा भन्नुहुन्छ, दाजुभाइ, तिमीहरू कहिले जीवन बोल्ने, तिमीहरू कहिले जीवन बोल्ने?
रोग शत्रुले ल्याएको, प्रभुको घरमा रोग छैन। समस्या, बन्धन, निराशा, सुसाइड शत्रुले ल्याएको हो। प्रभुको घरमा सुसाइड, समस्या, कष्ट छैन। यसै कारणले गर्दा प्रभुको घरमा जे छ नि, उहाँको घरको कुरा बोल्ने चाहिँ उहाँको छोराछोरीलाई मात्रै अधिकार छ। मेरो घरमा पस्ने, मेरो घरको कुरा अरूलाई दिने, मेरो घरमा सुन्तला छ भने डालोको सुन्तला निकालेर तपाईँले दिनु सक्छ? आउन है सत्यको घरमा सुन्तला रहेछ भन्दै बाँड्छ तपाईँले? तर म चाहिँ बाँड्न सक्छु, किन त्यो मेरो घरको, मेरो बाबुको घरमा चङ्गाई अनि छुटकारा अनि शान्ति, आश्चर्य कर्म, क्रिएटिभ मिरेकल्स छ। अनि त्यो बाबुको घरको कुरा चाहिँ छोराछोरी उत्तराधिकारीले मात्रै बाँड्न सक्छ। अनि त्यो उत्तराधिकार चाहिँ तपाईँ अनि हामी हो, तपाईँ अनि हामी हो। यति बेला हामी प्रार्थनामा जान लागिरहेको छौँ। आज तपाईँ युट्युबमा, तपाईँ जुममा, तपाईँ जतिजना हुनुहुन्छ, तपाईँको जीवनको रोगलाई चाहिँ अगाडि शत्रु जस्तै देख्नुहोस्। तपाईँको रोगलाई चाहिँ त्यो आवाज जस्तो देख्न सुरु गर्नुहोस्। तपाईँको अगाडि कष्ट, पीडा, एन्जाइटी होला, डिप्रेसन होला, फ्रस्ट्रेसन होला, यहाँनिर थुप्रो रोगहरू छ। यहाँनिर 11वटा, यो 11वटा रोग होइन, 11वटा चाहिँ शरीर नभएको व्यक्ति हो। यो 11वटा रोग होइन, यो 11 आवाज हो। एन्जाइटी, डिप्रेसन त यहीँ रहेछ। नी पेन, घुँडा दुख्ने, प्रभुको आशिष हो कि शत्रु हो? शत्रु हो। शत्रु हो भने यो मान्छे जस्तै हो, मान्छे जस्तो देख्नुहोस् घुँडा दुखेकोलाई। Urine infection, chest infection, anxiety, depression, stomach, mental stress, सबै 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 सबै, प्यारालाइसिस पनि रहेछ। यो सबै बडी पेन, यो चाहिँ खास गरी रोग होइन, यो चाहिँ एउटा शरीर नभएको व्यक्ति हो जो चाहिँ नि लुकेर बसेको छ। आज त्यसलाई सम्झाइदिउँ कि तपाईँको शरीरको मालिक चाहिँ यीशु ख्रीष्ट हो। त्यसलाई सम्झना गराइदिनुहोस्, तपाईँको शरीरको मालिक चाहिँ यीशु ख्रीष्ट हो। मालिक चेन्ज हुँदैछ आजको बेलुकी, मालिक चेन्ज हुँदैछ आज बेलुकी। आज के तपाईँ राजी हुनुहुन्छ? तपाईँलाई रिस उठेन त्यो नी पेनबाट? तपाईँलाई रिस उठेन त्यो एन्जाइटीसँग? तपाईँलाई रिस उठेको छैन त्यो किडनी फेलियरसँग? हामीले रिस उठ्नुपर्ने पवित्र आत्माको पवित्र क्रोध, उहाँको क्रोधले हाम्रो हृदयलाई भरोस्। अनि त्यो क्रोध चाहिँ शत्रुको विरोधमा, शत्रुको विरोधमा, रोगको विरोधमा, कष्टको विरोधमा। तपाईँलाई एउटा कुरा भनिदियो, यो भनेर प्रार्थनामा जान चाहन्छु। प्रभु येशू ख्रीष्ट क्रुसमा मर्नुभयो, 3 दिन बादमा बौरी उठ्नुभयो, 40 दिन पृथ्वीमा बस्नुभयो, स्वर्ग जानुभयो। अनि उहाँलाई उद्धारकर्ता, मुक्तिदाता भनेर विश्वास गर्ने अधिकार त मेरो जीवनको मलाई मात्रै छ। मैले होइन येशू ख्रीष्ट मरेको बौरी उठेको पत्याउँदिनँ भनेको भए नि मेरो जीवनमा त्यो शक्तिले कहिल्यै काम गर्दैन। उद्धारको शक्तिलाई मेरो बनाउने त मेरै हातमा प्रभुले जिम्मा दिनुभयो भनेदेखि तपाईँको जीवनको रोगलाई यदि निको पार्नु सक्छ कसैले भनेदेखि प्रभु येशू ख्रीष्टले मात्रै। कति बेला जब तपाईँले भन्नुहुन्छ यो रोग चाहिँ शत्रु हो प्रभु, तपाईँ मेरो मालिक हो, यो चाहिँ फरेन एलिमेन्ट अर्कै कुरा आएको छ, आज यो अन्त हुँदैछ, आज अन्त हुँदैछ। त्यहाँदेखि कोही बेला यस्तो हुन्छ, भरे जाँदै गर्दा भोलि यहाँ बोल्छ, फेरि त्यो यहीँ बोल्छ, त्यसको आदतै हो। यीशु ख्रीष्ट आइन्जेलसम्म, दोस्रो आगमनसम्म यहाँ बोलिरहन्छ त्यो। तर त्यसको आवाज 10को भल्युममा चल्दैछ भने हाम्रो आवाज चाहिँ 30को भल्युममा चलाउनुपर्छ। त्यसले भन्छ तँ मर्छस्, तँ मर्छस्, तँ मर्छस् भन्छ। म बाँच्छु, म बाँच्छु, म बाँच्छु। त्यो 10 बोल्दैछ भने तँ गरिबमै मर्छस्, तेरो अबाउट टुमटुम ऋणमै मर्छस्, म दिने हुन्छु, म दिने हुन्छु, म दिने हुन्छु। त्यसको आवाजभन्दा ठुलो आवाज हामीले गर्न जरुरी छ। आउनुहोस्, हामी यति बेला प्रार्थना गरौँ। युट्युबमा, जुममा यहाँ जतिजना हुनुहुन्छ, तपाईँको रोगलाई अगाडि देख्नुहोस्। यदि यहाँ आउनु भएको छ तपाईँको रोग समस्या कति, तपाईँलाई म यति बेला यहाँ अगाडि आउनको लागि म तपाईँलाई स्वागत गर्छु। तर यहाँ अगाडि आउँदै गर्दै गर्दा तपाईँले यो देख्नुहोस्, यो रोग चाहिँ शत्रु हो, यसको विरुद्धमा म गर्जिन्छु, यसलाई मेरो शरीरबाट म आज हटाउँछु, किनभने तपाईँ बोल्ने व्यक्ति हो। आज यो लडाइँले मैले किन यसलाई जितेँ मेरो यीशु ख्रीष्टको नाम रगतमा, किनभने यसलाई खेदाउने अधिकार मेरोमा थियो। मैले हरेक कुरालाई प्रभु यीशु ख्रीष्टको नाममा जितेँ, अनि त्यो अधिकार प्रभुले मलाई दिनुभएको थियो। तपाईँको जीवनको तपाईँलाई छ। आज कोही तपाईँको जीवनमा कसैको शक्तिशाली अथोरिटी छैन। अस्ति एडिदाले भन्नुहुँदै थियो, मलाई यति साह्रो त्यो कुराले खायो। तपाईँको जीवनको अधिकार चाहिँ तपाईँको जीवनमा छ। आउनुहोस्, आफ्नो आँखालाई बन्द गरौँ। यति बेला हामीसँग थोरै समयसम्म म आराधना दललाई म यहाँ अगाडि बोलाउन चाहन्छु। मैले अघि भने त्यो कुरा म अहिले पनि उभिरहेको छु। शत्रुले सुरु गरेको कुरा चाहिँ आज परमप्रभुले सदा सदालाई अन्त गर्दै हुनुहुन्छ। शत्रुले सुरु गरेको कुरा चाहिँ सदा सदालाई अन्त गर्दै हुनुहुन्छ। तपाईँ रोग उभिनुहोस्, उभिनुहोस्, तपाईँ उभिनुहोस्, उभिनुहोस्। दिदीबहिनीहरू यता मेरो दाहिनेपट्टि आउनुहोस् अनि दाजुभाइहरू मेरो देब्रेपट्टि आउनुहोस्। तपाईँ रोग, घोडा दुख्ने जसुकै रोग किन नहोस्, तपाईँ यहाँ अगाडि आउनुहोस्। यदि तपाईँ आज प्रार्थना आउनु भएको छ भनेदेखि आउनुहोस् तपाईँ। यति बेला हामी सबैले आफ्नो आँखा बन्द गरौँ। पछाडि हुनुहुने तपाईँ सबैजना आफ्नो आफ्नो आँखालाई, हाम्रो आफ्नो आँखालाई बन्द गरौँ। यति बेला हाम्रो आँखालाई बन्द गरौँ। यति बेला तपाईँ जतिजना प्रार्थनाको लागि आउँदै हुनुहुन्छ, आउनुहोस्, तपाईँ आउनुहोस्। आउँदै गर्दा तपाईँको जीवनको शत्रुलाई देख्नुहोस्। रोग, पीडा, अश्लील कुराहरू, एन्जाइटीहरू जुनसुकै किन नहोस्, त्यसलाई आजको बेलुकी तपाईँ थिएछ त्यस्तो होइन, त्यो चाहिँ तपाईँ थिएन, त्यो चाहिँ अर्को व्यक्ति लुकेर बसिरहेको थियो। अनि आजको बेलुकी चाहिँ तपाईँले चिन्यो, त्यो चाहिँ तपाईँ होइन रहेछ। तर तपाईँ त राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरको निजी प्रजा। उहाँले तपाईँलाई अन्धकार दिनु, उहाँको उद्वेगको ज्योतिमा उहाँको महान कार्य घोषणा गर्नु बोलाउनु भएको हो। तपाईँ चाहिँ पवित्र आत्माको मन्दिर हो। तपाईँ चाहिँ पवित्र आत्माको मन्दिर हो। तपाईँ चाहिँ जगतको ज्योति हो, पृथ्वीको नुन हो। यो बाहेक अरू कुरा आएको छ भने त्यो चाहिँ तपाईँ होइन, त्यो चाहिँ शत्रुले आवाज हो, शत्रुले कुरा, त्यो चाहिँ तपाईँको शत्रु, त्यसको विरुद्धमा बोल्नुहोस्। जतिजना अगाडि आउनु भएको छ, नम्बर वानमा एउटा कुरा भन्नुहोस्, प्रभु शत्रुले बोल्यो, शत्रुले किसिम किसिम बोल्यो, तर मैले पनि त्यसलाई बोल्नु दिएँ, त्यसको लागि चाहिँ मलाई क्षमा गर्नुहोस्। मुख खोलिकन एकछिन प्रभुलाई क्षमा मागौँ। तपाईँ जतिजना अगाडि आउनुभयो, युट्युबमा हेर्दै हुनुहुन्छ, तपाईँले जुममा हेर्दै हुनुहुन्छ, एकछिन प्रभुलाई भन्नुहोस्, प्रभु मलाई क्षमा गर्नुहोस्, मैले चाहिँ शत्रुलाई बोल्नु दिएँ, मलाई क्षमा गर्नुहोस्, मैले शत्रुको आवाजलाई पत्याएँ, मलाई क्षमा गर्नुहोस् प्रभु, मैले शत्रुको कुरालाई पत्याएर मैले मेरो जीवनमा त्यो चाहिँ मेरो जीवनको स्वभाव, मेरो जीवनको आइडेन्टिटी बनाएँ प्रभु। मैले यो पत्याएँ प्रभु, म रोगबाट जाति हुँदिनँ भनेर, मैले यो कुरा पत्याएँ प्रभु, म कष्टबाट जाति हुँदिनँ भनेर, मैले यो कुरा पत्याएँ प्रभु, म हरेक कष्टहरूबाट, यो अवस्थाहरूबाट म कहिले पनि निस्किन सक्दिनँ भन्ने कुरालाई पत्याएँ प्रभु, मलाई क्षमा गर्नुहोस्, मलाई क्षमा गर्नुहोस्। एकछिन चाहिँ हामी प्रभुलाई क्षमा मागौँ, क्षमा मागौँ प्रभुलाई। एकछिन प्रभुलाई भनौँ, प्रभु मैले तपाईँलाई घटाएँ, मैले अविश्वास गरेँ, मैले त्यो 12 वर्ष रगत बग्ने स्त्री जस्तो विश्वासलाई समातिनँ, विश्वासलाई राखिनँ, मैले तपाईँलाई सानो तुल्याएँ, तपाईँको रगत र बलिदान र पूर्णत्व शक्तिलाई मैले सानो तुल्याएँ। मुख खोलिकन युट्युबमा आउनुहुने तपाईँ जतिजना जुममा हुनुहुन्छ, यति बेला जतिजना अगाडि आउनुभयो, मुख खोलिकन प्रभुलाई क्षमा माग्न सुरु गर्नुहोस्। मुख खोलिकन यति बेला प्रभुलाई भन्नुहोस्, प्रभु मलाई क्षमा गर्नुहोस्। कसैले पनि मुखलाई बन्द नगर्नुहोस्। शत्रुले वर्षौँ वर्ष मुखलाई बन्द गरिदियो, शत्रुले वर्षौँ वर्ष बोल्नु दिएन, शत्रुले वर्षौँ वर्ष चुप्पा लाग्नु लगायो। तर आज चाहिँ परमेश्वरको यहुदाको कुलको जवान सिंह, यहुदाको कुलको जवान सिंह येशू ख्रीष्टको लडाकु योद्धाहरू बोल्ने व्यक्तिहरू खडा भएको छ। एकछिन मुख खोलिकन प्रभुलाई क्षमा माग्न सुरु गर्नुहोस्। एकछिन मुख खोलिकन भन्नुहोस्, प्रभु तपाईँको रगतले धोइदिनुहोस्, म तपाईँलाई केही समय दिँदैछु। अनि त्यो तपाईँले जसै क्षमा माग्न सक्नुहुन्छ, हामी अर्को कुरालाई गर्न लागिरहेको छौँ। एकछिन मुख खोलिकन क्षमा मागौँ। दयालु प्रभु येशू ख्रीष्ट, प्रभु मैले मेरो जीवनमा, मेरो घरानामा हामीले प्रभु मैले हाम्रो जातिमा प्रभु, हामी यहाँ जतिजना हामी अगाडि आएका छौँ, हामीले शत्रुको आवाजलाई पत्यायौँ प्रभु। मैले शत्रुको आवाजलाई पत्याएँ, तपाईँलाई, तपाईँको रगतलाई हामीले प्रभु मैले सानो बनाएँ, तपाईँको रगतलाई, तपाईँको बलिदानलाई प्रभु मैले घटाएँ, मलाई क्षमा गर्नुहोस्, हामीलाई क्षमा गर्नुहोस्, हामीलाई क्षमा गर्नुहोस्। शत्रुको आवाजलाई पत्याएकोमा, शत्रुको आवाजलाई पत्याएकोमा, शत्रुको कुराहरूलाई प्रभु हाम्रो हृदयमा, हाम्रो प्राणमा, हाम्रो शरीरमा अधिकार दिएकोमा, कमजोरीलाई, रोगलाई, कष्टलाई, पीडालाई ठुलो बनाएकोमा अधिकार दिएकोमा प्रभु मलाई क्षमा गर्नुहोस्, हामीलाई क्षमा गर्नुहोस्। यहाँ जतिजना अगाडि आएको छ हामीलाई क्षमा गर्नुहोस्, क्षमा गरिदिनुहोस्, क्षमा गरिदिनुहोस्। प्रभु येशू ख्रीष्ट तपाईँको आलो रगतले धोइदिनुहोस् सबै कुरालाई। प्रभु येशू ख्रीष्ट तपाईँको आलो रगतले धोइदिनुहोस् सबै कुरालाई। प्रभु येशू ख्रीष्ट युट्युबमा हेर्नुहुने, प्रभु जुममा हुनुहुने, आउने हरेकले जसै क्षमा मागेको छ, जसै तपाईँको रगतले धोइ मागेको छ, जसै प्रभु तपाईँलाई स्वागत गरेको छ येशू ख्रीष्टको नाउँमा, शत्रुले बाँधेको बन्धन, जुवा, साङ्ला, किल्लाहरू त्यसको लागि खोलिएको ओपन डोर्स, फुटहोल, लिगल राइटहरू यति बेला येशू ख्रीष्टको नाउँमा रद्द भएको होस्, क्यान्सल भएको होस्, क्यान्सल भएको होस्, क्यान्सल भएको होस् नाजरत प्रभु येशू ख्रीष्टको नाउँमा। अब तपाईँ जतिजना अगाडि आउनुभयो, युट्युबमा हुनुहुन्छ, जुममा हुनुहुन्छ, अब तपाईँको समस्यालाई, तपाईँको रोगलाई, तपाईँको जीवनमा जे कुरा भइरहेको छ त्यसलाई शत्रु जस्तो देख्नुहोस्, तपाईँको अगाडि शत्रु जस्तो देख्नुहोस् अनि त्यसको विरुद्धमा बोल्नुहोस्, त्यसको विरुद्धमा तपाईँ बोल्नुहोस्, कराउनुहोस्, म तेरो अधिकार छैन मेरो जीवनमा, मेरो मालिक चाहिँ येशू ख्रीष्ट हो भनिकन शत्रुको अगाडि कसरी कराउनुहुन्छ, शत्रुको अगाडि कसरी गर्जन हुने, वर्षौँ वर्ष तपाईँलाई दबाउने, वर्षौँ वर्ष तपाईँलाई सताउने, वर्षौँ वर्ष तपाईँलाई बाँधेर राख्ने त्यो शत्रुको विरुद्धमा गर्जनुहोस्, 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 गर्जनुहोस्। यति बेला प्रार्थना गर्ने दलले प्रार्थना गरिदिन सुरु गर्नुहोस्। म बिन्ती गर्छु, तपाईँको लागि प्रार्थना गरिदिँदैछ। यति बेला सन्तगणले, धर्मीजनले जसले तपाईँको लागि हात राखेर प्रार्थना गरिदिँदैछ, त्यो शत्रुको विरुद्धमा गर्जिन रहनुहोस्, गर्जिन रहनुहोस्, गर्जिन रहनुहोस्, गर्जिन रहनुहोस्। ए एन्जाइटी, ए नी पेन, मेन्टल स्ट्रेसहरू, हरेक रोग, किडनी फेलरहरू, नजन्माउने बाँझीपनहरू, हरेक शत्रु, हरेक कुराहरू येशू ख्रीष्टको नाउँमा तेरो हरेक राज्य अधिकार सक्यो, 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 अन्त भएको छ, अन्त भएको छ, अन्त भएको छ। प्रभु येशू ख्रीष्टको नाउँमा, प्रभु येशू ख्रीष्टको नाउँमा बोल्दै जानुहोस्। युट्युबमा हुनुहुने तपाईँ जतिजना हुनुहुन्छ, जुममा जतिजना हुनुहुन्छ, शत्रुको विरुद्धमा गर्जन सुरु गर्नुहोस्। शान्त नरहनुहोस्।
यति बेला बोल्न सुरु गर्नुहोस्, बोल्न सुरु गर्नुहोस्, बोल्न सुरु गर्नुहोस्। मालिक परिवर्तन हुँदैछ, मालिक परिवर्तन हुँदैछ। रोगको मालिकपनहरू हटेर जाँदैछ, हटेर जाँदैछ, हटेर जाँदैछ। जब तपाईँ बोल्दै हुनुहुन्छ, तर चङ्गाइकर्ता, छुटकाराकर्ता, हिलर, शान्तिदाता, ओ बाँझीपनको त्यो कोखलाई खोल्नुहुने, जन्माउने शक्ति ल्याउनु हुने मालिक येशू ख्रीष्ट तपाईँको मालिक बन्दैछ। तपाईँको मालिक हो, तपाईँको मालिक हो, तपाईँको मालिक हो। हामी कोही चुप लाग्ने छैन। त्यसलाई बोल्न सुरु गरौँ, बोल्न सुरु गरौँ। यति बेला अझै बोल्दै जाऊ, अझै बोल्दै जाऊ, अझै बोल्दै जाऊ। शत्रुको ढोकाहरू यति बेला भत्ताभुङ्गै हुँदैछ, शत्रुको ढोकाहरू यति बेला भत्ताभुङ्गै हुँदैछ। पवित्र आत्माको आगो चाहिँ बतास जस्तो बग्दैछ, बतास जस्तो बग्दैछ, बतास जस्तो बग्दैछ। हालेलुया, हालेलुया, हालेलुया। स्वर्गबाट तरवारहरू, आगोले जल्दै गरेको तरवारहरू यस ठाउँमा ओर्लेर आउँदैछ। अनि यो तरवारले चाहिँ काट्न सुरु गर्दैछ, काट्न सुरु गर्दैछ। अझै काटेको होस्, अझै काटेको होस्, अझै काटेको होस्, अझै काटेको होस्। जुन रोग शत्रुले सुरु गरेको थियो त्यो रोग आज अन्त भएको छ। अन्त भएको होस्, अन्त भएको होस्, अन्त भएको होस्। अझै बोल्दै जानुहोस् प्रभु येशू ख्रीष्टको नाममा। हालेलुया। तपाईँ पछाडि हुने पनि बोल्दै जानुहोस्। तपाईँ पछाडि हुनेको जीवनको लडाइँहरू छ, त्यो लडाइँहरूको विरोधमा बोल्दै गर्नुहोस्, बोल्दै जानुहोस्, बोल्दै जानुहोस्, बोल्दै जानुहोस्, बोल्दै जानुहोस्। त्यो लडाइँको विरोधमा बोल्दै जानुहोस्। तपाईँको जीवनलाई चाहिँ परमेश्वरले स्वतन्त्रतामा लाँदै हुनुहुन्छ। तपाईँको जीवनलाई चाहिँ प्रभुले स्वतन्त्रतामा लाँदैछ। रे खाला बाला या सेके ते बे रे के ते शीघ्र बालाबा खुरबा सक्रता रिग्रा दालाबा या सेक्रे तेले बेले बेले बेया शीघ्र दालाबा खाथियाराबा रेले बेले बेले बेया साका तालाबालाबा रिबरो बोलो या साका तालाबालाबा रागाला बाला बाला बन्दुरी गेले बोलो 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 बोलो। छुटकारा, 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 छुटकारा। सँगै, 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 सँगै। शान्ति, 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 आनन्द, आनन्द, हर्षको तेल, हर्षको तेल, हर्षको तेल, प्रशंसाको पोसाक, प्रशंसाको पोसाक, प्रशंसाको पोसाक, प्रशंसाको पोसाक, विश्राम, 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 विश्राम। प्रभु येशू ख्रीष्टको नाममा, प्रभु येशू ख्रीष्टको नाममा, प्रभु येशू ख्रीष्टको नाममा तपाईँको भाग हो, तपाईँको भाग हो, तपाईँको भाग हो। स्लो।
येशू, यति बेला म तपाईँको आगोलाई रिलिज गर्दैछु। भूत आत्मा, बन्धनको आत्मा, शैतानिक शक्तिको आत्मा, तैँले ल्याएको रोगलाई भस्म पारेको होस्। यीशु ख्रीष्टको नाउँमा रगतमा पवित्र आत्मा तपाईँको आगोलाई रिलिज गर्दैछु। चलोस्। जुन जुन भागमा त छ, जुन जुन भागमा त्यो लुकेको छ शत्रु, त्यो बोलीले, भनाइले, गराइले, तैँले ल्याएको दुष्टाइका कुराले, त्यो पवित्र आत्माको आगोले चलाउँदैछु। जलाउँछु, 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 जलाउँछु। भस्म भएको होस्, भस्म भएको होस्, भस्म भएको होस्, भस्म भएको होस्। पवित्र आत्माको आगोले गढहरू चलेको होस्, रोगहरू बसेका ठाउँहरू चलेको होस्, हरेक सर्ने फैलिने रोगलाई चलाइ माग्दैछु पवित्र आत्माको आगोले। पवित्र आत्मा चलाउनुहोस्, यति बेला चलाउनुहोस्, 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 चलाउनुहोस्। जुन प्राणको भागमा बसेको छ भूतात्मा, चलोस् पवित्र आत्माको आगोले। येशू ख्रीष्टको नाममा रगतमा तँलाई बाँध्छु, हट्ने आज्ञा गर्दैछु। येशू ख्रीष्टको नाममा रगतमा तँलाई आज्ञा गर्दैछु। निस्के, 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 निस्के। येशू ख्रीष्टको नाममा रगतमा आज्ञा गर्दैछु। छोडिदे, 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 छोडिदे। येशू ख्रीष्टको नाममा रगतमा आज्ञा गर्दैछु। छोडिदे, छोडिदे, छोडिदे।
छोडिदे, छोडिदे भूत आत्मा, छोडिदे सताउने आत्मा, छोडिदे बन्धनको आत्मा, छोडिदे दुखाउने आत्मा, छोडिदे प्यारालाइसिस। येशू ख्रीष्टको नाम रगतमा आज्ञा गर्दैछु, यो शरीरबाट बाहिर निस्के, यो शरीरबाट बाहिर निस्के। डिप्रेसनमा तँलाई आज्ञा गर्दैछु, यो शरीरबाट बाहिर निस्के। येशू ख्रीष्टको नाम रगतमा, येशू ख्रीष्टको नाम रगतमा, येशू ख्रीष्टको नाम रगतमा, येशू ख्रीष्टको नाम रगतमा। हरेक दुखाइ, हरेक कष्ट, हरेक पीडा म येशू ख्रीष्टको नाम रगतमा आज्ञा गर्दैछु। हरेक शरीरबाट बाहिर निस्की, बाहिर निस्की, बाहिर निस्की, बाहिर निस्की, बाहिर निस्की। म तँलाई चलाउँछु, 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 म तँलाई चलाउँछु। पवित्र आगोले चलाउँदैछु, पवित्र आगोले चलाउँदैछु। थेरा बाबा बाबा यसमा रेहेके तेरे बे यसमा बाबा थोमा यासेक्रे रिहेके तेरे बे यसमा बा थुरा बहाका तालाबा यसे रिहेके तेरे बे हेक्रो तोरोबो समा बाबा बाबा यादारा बहाकाता सेक्रे तेले बे यान्दोरा बा यसेते रोहोको तरा बहाकाता रिहेके तेरे बे हिंदेरे बे हेसेक्रेते धीरा रोहोको तोरामा यासामा बाबा राहाका तालाबा यसेक्रेते रोहोको तोरामा यासाबा बाबा राहाका तालाबा तेरे बे हेसेक्रे रुहुको तोरामा यासाबा बा राहाका तालाबा से रिहेके तेरे बे यसे रा बाबा रा बा रा यसे। छोडिदे, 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 छोडिदे। येशू नाम रगत पुरा स्वतन्त्र, येशू नाम रगत पुरा स्वतन्त्र, येशू नाम रगत पुरा स्वतन्त्र, पुरा स्वतन्त्र, पुरा स्वतन्त्र, पुरा स्वतन्त्र, पुरा स्वतन्त्र, पुरा स्वतन्त्र, पुरा स्वतन्त्र। बन्धनदेखि, श्रापदेखि, भूतात्मादेखि, तन्त्र मन्त्रदेखि, हरेक अशुद्ध थोकहरूदेखि, हरेक नाकपदेखि, रोगको शक्तिदेखि पुरा स्वतन्त्र भइछ, पुरा स्वतन्त्र भइछ। येशू ख्रीष्टको नाम रगत पुरा स्वतन्त्र भइछ, येशू ख्रीष्टको नाम रगत पुरा स्वतन्त्र भइछ, येशू ख्रीष्टको नाम रगत पुरा स्वतन्त्र भइछ। अझै पवित्र आत्मा, अझै पवित्र आत्मा, अझै पवित्र आत्मा। हो, पुरा स्वतन्त्र, पुरा स्वतन्त्र, पुरा स्वतन्त्र, पुरा स्वतन्त्र। भूतहरू निस्केर जाँदैछ यति बेला। गढेर भत्किँदै गरेको कुरालाई म देखिराखेको छु। दुष्ट डराइराखेको छ, यतिर निस्केर गइराखेको छ। विरोध गर्न नछोड्नुहोस्, इन्कार गर्न नछोड्नुहोस्। यति बेला प्रभुको स्वतन्त्र, प्रभुको विषय अनि शक्ति आउँदै गरेको कुरा म देखिराखेको छु। म देख्दैछु धेरैको शरीरमा रोगहरूदेखि मुक्त हुँदैछ, यति बेला छुटकारा आउँदैछ। विजय अनि शक्तिको कुरा यति बेला बगिराखेको छ। म देख्दैछु रोगका आत्माले निस्केर जाँदैछ, रोगका आत्मा निस्केर जाँदैछ। सताउने आत्मा छोडिदे, छोडिदे। म तँलाई येशू ख्रीष्टको नाम रगत आज्ञा गर्दैछु, येशू ख्रीष्टको नाम रगत आज्ञा गर्दैछु, येशू ख्रीष्टको नाम रगत आज्ञा गर्दैछु, येशू ख्रीष्टको नाम रगत आज्ञा गर्दैछु। छोडिदे, छोडिदे। सताउने आत्माले त्यसलाई छोडेर जाँदै गरेको कुरा म देखिरहेको छु। म यति बेला नि म कस्तो देख्दैछु भनेदेखिलाई नाकको घाउहरू निको हुँदैछ। तपाईँ अनलाइनमा यस्तो व्यक्ति हुनुहुन्छ, तपाईँको नाकमा यस्तो ठुलो घाउ भएको कारणले गर्दाखेरि तपाईँलाई समस्या भइराखेको छ, अनुहार सुन्निएको छ। म त्यो स्वेलिङ सबसाइड भएको देखिरहेको छु। प्रभुले छुँदै हुनुहुन्छ, प्रभुले छुँदै हुनुहुन्छ। एउटा यस्तो घाउ कुहिएको छ, त्यो घाउ नि निको हुँदैछ यति बेला। म स्पाइनल कर्डलाई प्रभुले छुँदै गरेको देखिरहेको छु। त्यो स्पाइनल कर्ड छुँदै गर्दा त्यो डिस्क स्लिप भएको ठाउँमा नि फेरि पनि त्यो पोजिसनमा फेरि पनि फर्केर आउँदैछ। म त्यसले त्यो क्रिएटिभ मिराकल शक्तिलाई त्यसलाई बगेको देखिराखेको छु। म देख्दैछु कतिजनाको शरीरबाट एलर्जीहरू निस्केर जाँदैछ, त्यो एलर्जीहरू निस्केर जाँदैछ, एलर्जी निस्केर जाँदैछ। येशू ख्रीष्टको नाम रगतमा, येशू ख्रीष्टको नाम रगतमा, येशू ख्रीष्टको नाम रगतमा, येशू ख्रीष्टको नाम रगतमा। प्रभुको विषयलाई, प्रभुको शक्तिलाई, प्रभुको सामर्थ्यलाई त्यसलाई रिलिज गर्दैछ। म देखिरहेको छु त्यसलाई आत्मामा। तपाईँ यस्तो व्यक्ति हुनुहुन्छ, तपाईँको त्यो दाँत दुखी गरेर तपाईँको गाला छ फुल्लिएको छ, टिप चामेको छ, त्यो गम प्रब्लम भएको कारणले गर्दाखेरि प्रभुको त्यो छुटकारा विजय आएको देखिराखेको छु। प्रभुले तपाईँको हातलाई छुँदै हुनुहुन्छ, त्यो गालालाई छुँदै गर्दाखेरि तपाईँको शरीरमा चाहिँ चङ्गाइ आउँदैछ, त्यो घाँटी निको पार्दै हुनुहुन्छ प्रभुले, त्यो शक्ति छिरिराखेको छ, त्यो सामर्थ छिरिराखेको छ यति बेला। अझै पवित्र आत्मा, अझै पवित्र आत्मा, अझै येशू ख्रीष्ट, अझै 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 पूर्ण स्वतन्त्र, पूर्ण स्वतन्त्र, पूर्ण स्वतन्त्र, पूर्ण स्वतन्त्र, पूर्ण स्वतन्त्र। येशू ख्रीष्टको नाम रगतमा, येशू ख्रीष्टको नाम रगतमा पूर्ण स्वतन्त्र भइछ, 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 पूर्ण स्वतन्त्र भइछ।
रोग छोडिदे, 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 छोडिदे। पुरा स्वतन्त्र, पुरा स्वतन्त्र, पुरा स्वतन्त्र, पुरा स्वतन्त्र। पोल्ने घोत्ने त्यसलाई रोगहरू निको हुँदैछ। शरीरमा पोल्ने घोत्ने त्यो शक्ति निस्केर जाँदै गरेको कुरा म देख्दैछु। येशूको नाममा रगतमा घोस्ने पोल्ने छोडिदे, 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 छोडिदे। कतिजनाको मुटु घोत्दै गरेको त्यो रोग निस्केर जाँदैछ यति बेला। म देखिरहेको छु त्यो रोगले छोड्दैछ यति बेला। पवित्र आत्माको आगोले चलाउँदै गर्दाखेरि भूतात्माले त्यो शक्तिलाई त्यसलाई छोडेर जाँदैछ। म देख्दैछु पवित्र आत्माको शक्तिले जित्दैछ। अझै येशू ख्रीष्ट तपाईँको रगत लाउँदैछ त्यो ठाउँमा, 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 तपाईँको रगत लाउँदैछ त्यो ठाउँमा। जीवन अनि शक्ति बगोस्, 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 जीवन अनि शक्ति बगोस्। आँखाको रोगीहरू निको हुँदैछ यति बेला। म विशेष देख्दैछु आँखालाई प्रभुले छुँदै हुनुहुन्छ। अझै येशू ख्रीष्ट, अझै येशू ख्रीष्ट, अझै येशू ख्रीष्ट छुँदै हुनुहुन्छ। तपाईँको नाम चाहिँ सुमन हो। सुमनलाई यति बेला प्रभुले छुँदै हुनुहुन्छ तपाईँको आँखालाई। पवित्र आत्मा यो कुरा भन्नुहुन्छ, यो आँखाले गर्दा कष्टमा छस्, तर म तँलाई निको पार्दैछु, म तँलाई त्यो जीवन अनि शक्ति त्यसलाई खनाउँदैछु भनेको प्रभु भन्नुहुन्छ। प्रभु यो कुरा भन्नुहुन्छ, म तेरो जीवनलाई छुँदैछु अनि म तेरो जीवनलाई निको पार्दैछु। अझै प्रभु, अझै प्रभु, अझै प्रभु, अझै प्रभु। पवित्र आत्मा यो कुरा भन्नुहुन्छ, यो समयभित्र जस्तो तपाईँ छिर्दै हुनुहुन्छ, कतिजनाको जीवनमा तपाईँको समय छ रोकिएको, अनि तपाईँको जीवनमा चाहिँ शत्रुले तपाईँको जीवनलाई चाहिँ अनि तपाईँको घरानालाई चाहिँ यति साह्रो सताइराखेको छ। तर पवित्र आत्मा प्रभु यो कुरा भन्नुहुन्छ, यो समय चाहिँ छुटकाराको समय हो, यो समय चाहिँ विजयको समय हो भनेको प्रभु भन्नुहुन्छ। यो समय चाहिँ तेरो जीवनले रोकेको छ, तर म तँलाई स्वतन्त्र ल्याउँदैछु, म तँलाई विजय ल्याउँदैछु। रिखे थेरेमी यासाखा थुरमा हाखा चालाबा सेक्रेते रिहेखे थेरेमी यासामामा। पवित्र आत्मा यो कुरा भन्नुहुन्छ, म तँलाई स्वतन्त्र दिँदैछु, त्यो विषयभित्र म तेरो जीवनलाई लाँदैछु, तँ चाहिँ त्यो स्वतन्त्रभित्र पस्दैछस् भनिकन पवित्र आत्मा प्रभु भन्नुहुन्छ। अझै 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 नरुकिनु, प्रार्थना गर्दैछौँ। त्यो छुटकारा विजय आउँदैछ। म जुमभित्र त्यो विजयलाई आउँदै गरेको देख्दैछु। कतिजना तपाईँ जुममा हुनुहुन्छ, प्रभुले त्यो स्वतन्त्रलाई, त्यो शक्तिलाई ल्याउँदै हुनुहुन्छ, त्यो छुटकारालाई ल्याउँदै हुनुहुन्छ। अझै पवित्र आत्मा, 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 अझै पवित्र आत्मा। रोग छोडिदे, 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 बन्धन छोडिदे, भूत आत्मा छोडिदे, शैतानिक शक्तिको आत्मा छोडिदे। यो साराको शरीरबाट बाहिर निस्के म तँलाई चलाउँछु पवित्र आत्माको आगोले। जलोस्, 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 जलोस्। निस्के यो मुखबाट, निस्केर जा, निस्केर जा, अहिले यसै गरी निस्केर जा, यो मुखबाट निस्केर जा, निस्केर जा, निस्केर जा, निस्केर जा, निस्की, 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 निस्की। हरेक भूत आत्मा, हरेक सताउने आत्मा, हरेक दुःख दिने आत्मा, म येशूको नाममा रगत आज्ञा गर्दैछु, छोडिदे। प्रभुको स्वतन्त्रलाई घोषणा गर्दैछु, प्रभुको सामर्थ्यलाई घोषणा गर्दैछु, प्रभुको विषयलाई घोषणा गर्दैछु। अझै पुरा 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 स्वतन्त्र। शत्रु तेरो झुटलाई, तैँले ल्याएको रोगलाई म तँलाई पवित्र आत्माको आगोले चलाउँदैछु। छोडिदे शरीरबाट, निस्की, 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 निस्की। पुरा स्वतन्त्र, पुरा स्वतन्त्र, पुरा स्वतन्त्र, पुरा स्वतन्त्र। एक कदम दुई कदम हिँड्न थाल्नुहोस्, पुरा स्वतन्त्र। हिँड्नुहोस्, हिँड्नुहोस्, लड्नुहुन्न, हिँड्नुहोस्, आफै लड्नुहुन्न। तपाईँ लड्यो भने समात्नु होला। हिँड्नुहोस्, जति सक्नुहोस् त्यति हिँड्नुहोस्। पुरा पुरा स्वतन्त्र, पुरा स्वतन्त्र, पुरा स्वतन्त्र। दुष्ट तेरो झुटलाई म इन्कार गर्छु, तेरो दासत्वलाई म इन्कार गर्दैछु, तैँले ल्याएको रोगलाई म इन्कार गर्छु। यीशु ख्रीष्टको नाम रगतमा, यीशु ख्रीष्टको नाम रगतमा, यीशु ख्रीष्टको नाम रगतमा इन्कार गर्दैछु। छोडिदे, छोडिदे, छोडिदे। इन्कार गर्छु, इन्कार गर्छु। हरेक शरीरबाट बाहिर निस्की, हरेक शरीरबाट बाहिर निस्की, हरेक शरीरबाट बाहिर निस्की। छोडिदे, छोडिदे। हिँड्नुहोस्, हिँड्नुहोस् आन्टी, लड्नुहुन्न। हिँड्नुहोस्, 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 हिँड्नुहोस् आन्टी। यो वर्ष तपाईँको जीवनमा प्रभुले ल्याएको स्वतन्त्र। हिँड्नुहोस्, हिँड्नुहोस्। यो खुट्टामा बल, नयाँ बल, नयाँ शक्ति, नयाँ सामर्थ, नयाँ भरभरी बगोस्। तपाईँको ठाउँसम्म हिँडेर जानुहोस्, ठाउँसम्म हिँडेर जानुहोस्। बाटो छोडिदियो भाइ, बाटो छोडिदियो उहाँलाई। छोडिदियो शत्रु, छोडिदियो शत्रु, छोडिदियो शत्रु, छोडिदियो शत्रु, छोडिदियो शत्रु, छोडिदियो शत्रु। पुरा स्वतन्त्र, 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 पुरा स्वतन्त्र। जीवन अनि शक्तिलाई बोल्दैछु, जीवन अनि शक्तिलाई त्यसलाई बोल्दैछु। पुरा स्वतन्त्र, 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 पुरा स्वतन्त्र। छोड्दे भूत आत्मा, छोड्दे भूत आत्मा, छोड्दे सताउने आत्मा। पुरा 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 पुरा। कुचेपनको छुवा टुक्रा टुक्रा भएको होस्, कुचेपनको छुवा टुक्रा टुक्रा भएको होस्, कुचेपनको छुवा टुक्रा टुक्रा भएको होस्। पुरा स्वतन्त्र, पुरा स्वतन्त्र, पुरा स्वतन्त्र, पुरा स्वतन्त्र। उता हिँड्नुहोस् आन्टी, पुरा हिँड्नुहोस्, उता हिँड्नुहोस्, उता उता। लड्नुहुन्न, लड्नुहुन्न, हिँड्नुहोस् उता। येशू, येशू, तपाईँको विषयलाई बोल्दैछु। ए नचाउने गर्भ, नजन्माउने गर्भ खोली, नजन्माउने गर्भ खोली। यीशु ख्रीष्टको नाम रगत आज्ञा गर्दैछु, यीशु ख्रीष्टको नाम रगत आज्ञा गर्दैछु। ए बाँझीपनको छुवा टुक्रा टुक्रा पार्दैछु, बाँझीपनको छुवा यीशु ख्रीष्टको नाम रगत टुक्रा टुक्रा पार्दैछु। पुरा स्वतन्त्र, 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 पुरा स्वतन्त्र। यीशु ख्रीष्टको नाम रगत, यीशु ख्रीष्टको नाम रगत, यीशु ख्रीष्टको नाम रगत, यीशु ख्रीष्टको नाम रगत। पुरा स्वतन्त्र, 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 पुरा स्वतन्त्र भएको होस्। यो वर्ष गर्भ खोलेको छ, यो वर्ष जन्माउँछ, जन्माउँछ, जन्मिन्छ। त्यो गर्भ खोलेको छ, गर्भ खोलेको छ, जन्माउँछ, जन्माउँछ। म थुप्रोको शरीरमा त्यो लम्स मासु पलाएको देखिरहेको छु, तर जसै यो प्रार्थना हुँदै थियो, यो मासु पलाएको त्यो लम्स नि बिस्तारै घट्दै जाँदैछ, घट्दै जाँदैछ। अझै पूर्ण स्वतन्त्र, पूर्ण सङ्घाई, पूर्ण सङ्घाई, पूर्ण सङ्घाई। पिप बग्द गरेको कान म यीशु ख्रीष्टको नाम रगतद्वारा आज्ञा गर्दैछु, बन्द भएछ। सुख अब त शून्य हुनुपर्छ, पिप बग्न पाउँदैनस्। यीशु ख्रीष्टको नाम रगतमा एएससीली बिमार म तँलाई आज्ञा गर्दैछु, यो शरीरबाट बाहिर निस्के, यो शरीरबाट बाहिर निस्के, यो शरीरबाट बाहिर निस्के, यो शरीरबाट बाहिर निस्के, यो शरीरबाट बाहिर निस्के। पुरा स्वतन्त्र, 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 पुरा स्वतन्त्र। डायबिटिसहरू घटेर आउँदैछ, सुगरको बिमारहरू नर्मल हुँदैछ यति बेला, अर्थराइटिस गाउटको बिमारहरू हटेर जाँदैछ यति बेला। हटी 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 हटी, पुरा स्वतन्त्र, पुरा स्वतन्त्र, पुरा स्वतन्त्र।
प्रभु, आजको साँझ तपाईँले जुन छुटकारा ल्याउनु भयो, यो खातामा जति पनि रोग बिमारको नाउँ छ, परिस्थितिको नाउँ छ, म तपाईँलाई सबैभन्दा माथि उचाल्दैछु। तपाईँको चङ्गाई अनि जीवन अनि शक्तिले त्यसलाई बोल्दैछु, छुटकाराले त्यसलाई बोल्दैछु, जीवनले त्यसलाई बोल्दैछु। प्रभु, तपाईँको जीवन अनि शक्ति बगेको होस्। अनि बाबु, तपाईँको छोराछोरी चाहिँ स्वतन्त्र भइकन आजदेखि उता तपाईँको महिमा हुन्छ। आज 2025को यो पहिलो शनिबार चङ्गाई अनि स्वतन्त्रको शनिबार भनिकन घोषणा गर्दैछु। छुटकाराको शनिबार भनिकन घोषणा गर्दैछु। शान्तिको शनिबार, विजयको शनिबार भनिकन घोषणा गर्दैछु। प्रभु धन्यवाद, तपाईँले त्यो विजय ल्याइसक्नु भएको छ। महिमा तपाईँलाई भएको होस् येशू ख्रीष्टको नाउँमा, आमेन। तपाईँहरू बस्न सक्नुहुन्छ आफ्नो ठाउँमा गइकन। र हामी आज यो हिलिङ एन्ड डेलिभरेन्स यहीँनिर सकिन्छ।